कृषि र कृषकमा समर्पित एग्रो टाइम्स टिभी। नेपाली संस्कारमा जन्मदेखि मृत्यु पर्यन्त जसबेला पनि आवश्यकता पर्ने फूल भन्नाले पवित्र वनस्पति बुझिन्छ भने पुष्प व्यवसाय भन्नाले फूल उत्पादन गरेर त्यसलाई बिक्री गरेर जीविकोपार्जन गर्ने प्रक्रिया या कार्यलाई पुष्प व्यवसाय भन्ने गरिन्छ। फूलको अनुपम सौन्दर्य देखेर हरेक मान्छेको मन मोहित हुन्छ। फूल हेर्न, समीपमा जान, स्पर्श गर्न, जानकारी लिन र सुगन्धको अनुभूति गर्न लालायित हुने मान्छे फूललाई मानव जीवनको भावनात्मक सुन्दरता, असल स्वभाव र कोमलताको प्रतीक पनि मान्न सकिन्छ। फूल प्रकृतिको निरन्तरता, सामाजिक, शारीरिक, मानसिक, भावनात्मक र वातावरणीय महत्त्व लगायतका फाइदाहरू धेरै भएको फूलको आर्थिक महत्त्व र दायरा वर्तमान समयमा बढ्न थालेको छ। पुष्प व्यवसाय नेपालमा बिस्तारै फस्टाउँदै आइरहेको छ। नेपालमा धेरै जसो कार्यक्रमहरूमा फूल नभई हुँदैन, चाहे सुख होस् या दुःख, हरेक कार्यका लागि फूल चाहिन्छ। उद्घाटन होस्, खुसी व्यक्त गर्न होस् वा नयाँ जीवनको सुरुवात, जहाँ फूलले महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। पुष्प व्यवसायले नर्सरी तथा बुके तयार गर्ने दुईवटा व्यवसायलाई सम्बोधन गर्छ। नयाँ फूल उमार्ने तथा ती फूलबाट सुन्दर बुके तयार गर्ने कार्यलाई पुष्प व्यवसाय अन्तर्गत राख्न सकिन्छ। यो व्यवसायमा महिलाहरूको प्रशस्त सहभागिता छ। नर्सरीका लागि बढी लगानी चाहिए पनि कालान्तरमा यो व्यवसायले राम्रो फाइदा लिन सक्छ। अहिले माला, बुके, इकेवाना तथा सजावटमा पनि फूलको प्रयोग हुन थालेको छ। आफूलाई फूलको संयोजन गर्ने तरिका थाहा भए यो व्यवसाय अघि बढाउन निकै सहज छ। यसमा प्रशस्त फाइदा पनि छ भन्ने थोरै लगानीमा राम्रो आम्दानी फूल व्यवसाय सुरु गर्न बढी लगानी पनि नमाग्ने तथा यसको बजार पनि राम्रो भएको हुनाले यस व्यवसायप्रति युवाहरूको आकर्षण बढेको देख्न सकिन्छ। फूल व्यवसाय सुरु गर्ने हो भने देशमै बसेर जीवन राम्रोसँग चलाउन त्यति गाह्रो नपर्ने समेत देखिएको छ। अहिलेको समयमा दुःख साट्न होस् या खुसी बाँड्न होस्, फूल जहाँ पनि अपरिहार्य देखिन्छ। कुनै समारोहमा जाउँ, फूलमालाले समारोहमा रौनक बढाइरहेको हुन्छ। हरेक चाडपर्व फूल बिना अधुरो देखिन्छ। हिजोआज त वर्षैभरि विवाह, व्रतबन्ध, पुराण आदि कर्महरू परिरहने हुँदा नेपाली समाजमा फूलको बिक्री गर्न खासै गाह्रो पर्दैन। यसो हुँदा माला बनाएर बेच्दा पनि बेच्न सकिन्छ। कुनै सभा, सामाजिक समारोह, विवाह वा कुनै धार्मिक कार्यहरूमा कार्यक्रम स्थलमै गई सजावटको सुविधा दिएर पनि आम्दानी गर्न सकिन्छ। पुष्पजन्य वस्तुको माग वर्षेनी बढ्दो क्रममा आएको देखिन्छ। अझै पनि झन्डै 20% फूल हामीले भारतबाट आयात गर्ने गरेका छौँ। आन्तरिक उत्पादन देशभित्रकै माग धान्न नसकेको अवस्थामा पनि हामीले केही फूलहरू विदेश निर्यात पनि गरिरहेका छौँ। अन्ततः फूल उत्पादनको लागि नेपालको माटो उपयुक्त भएको र नेपालले विदेश निर्यात गरेर पनि प्रशस्त आम्दानी गर्न सक्ने भएकाले सरकारले गाउँ गाउँमा किसानहरूलाई प्राविधिक सिप सिकाउनु पर्ने व्यवसायीहरूको माग छ। नेपालको भौगोलिक बनावट, जैविक विविधता, जलवायुको दृष्टिले पुष्प व्यवसायको लागि उपयुक्त छ। धेरै सम्भाव्यता बोकेको पुष्प व्यवसाय एक निर्यातमुखी व्यवसाय पनि मान्न सकिन्छ। नेपालमा विक्रम सम्वत 2011बाट सामान्य स्तरमा सुरु भएको पुष्प व्यवसाय सहरीकरणको विकास तथा विस्तार सँगसँगै काठमाडौँ उपत्यका सहित अन्य सहरहरूमा पनि फैलिँदो क्रममा रहेको छ। पुष्प व्यवसायमा प्राय स्थानीय स्रोत र साधनको प्रयोग भइरहेकाले स्थानीय स्तरको विकास क्रम पनि बढ्दो रहेको छ। हाल आएर पुष्प तथा पुष्पजन्य व्यवसायमा संलग्न दक्ष तथा अर्धदक्ष कामदारहरूले वैदेशिक रोजगार पाउने क्रम पनि बढ्दो छ। सहरी क्षेत्रमा बाक्लो बसोबास र प्रदूषण समेत बढ्दै गएकाले पुष्प व्यवसायमा ठूलो समस्या देखिएको पुष्प व्यवसायीहरू बताउँछन्। फूलहरू सहरमा बेच्नुपर्ने अवस्था छ। जनघनत्वको कारणले जमिन घटिरहेको छ। पानीका प्राकृतिक स्रोतहरू सुकिरहेका छन्, जसले गर्दा सहर प्रदूषित हुँदै गएको छ। प्रदूषण बढ्दै जाँदा फूल उत्पादनमा असर परेको छ। हाल विकराल रूपमा रहेको कोरोना भाइरसको कारण भएको देशको लकडाउन र विभिन्न सामाजिक कार्यक्रम समेत ठप्पै भएको कारणले पुष्प व्यवसायलाई ठूलो धक्का परेको छ। पुष्प व्यवसायीहरूको सहयोगमा असीम सापकोटाको रिपोर्ट।